रूपन्देहीमा चाहिँ हामी रूपन्देही जिल्लामा चाहिँ हामी सङ्गठनको दर्शन भिजन फैलाउनको लागि हामी आएको छौँ। यति बेला हामी चाहिँ हामीसँग हुनुहुन्छ तिलोत्तमा नगर सभाका सहसचिव खेमबहादुर दाई।
हजुर।
त्यसै गरी तिलोत्तमा नगरको हाम्रो सचिव बहिनी हुनुहुन्छ, गङ्गा बहिनी होइन। लगत्तै अब हाम्रो शुभचिन्तक बजी दाई हुनुहुन्छ। त्यसै गरी अब जिल्ला सभा हाम्रो हुमा दाई अध्यक्ष, कार्यवाहक अध्यक्ष दाई हुनुहुन्छ। हामी यसरी खटिरहेछौँ। अगाडि साथीहरू हिँडिराख्नु भएको छ, पछाडि साथीहरू पनि आउँदै हुनुहुन्छ। रूपन्देही जिल्ला सभाको चाहिँ सचिव सलन्ची दाई लगायत हाम्रो जिल्ला सभाको चाहिँ सहसचिव हिरा दाई, हामीसँग तिलोत्तमा नगरको अध्यक्ष पनि हुनुहुन्छ नेत्रबहादुर दाई गरेर हामीसँग लगभग तिलोत्तमा नगरको पदाधिकारीहरू र जिल्ला सभाको पदाधिकारीहरू गरेर हामी चाहिँ यसरी रूपन्देही जिल्लामा चाहिँ हामी हिँडिरहेका छौँ। हामीले हाम्रो मान्छेलाई चाहिँ बुझाउने सम्झाउने हिसाबले, किनकि वैशाख 30 गते स्थानीय चुनाव घोषणा गरिसकेको छ र त्यो चुनावमा चाहिँ हाम्रो मान्छेले अत्तालिएर नबुझेर नजानेर कतै बाहुन छेत्रीको पार्टीलाई भोट हालेर फेरि बाहुन छेत्रीलाई नै आफ्नो नेता नचुनुन् भन्ने उद्देश्यका साथ र आफ्नै नेता आफै यो देशको मालिक बन्नुन् भन्ने उद्देश्यले हामी पनि लागेका छौँ। हामी आफ्नो लागि पनि हिँडेका छौँ, लगायत सिङ्गो 80%को लागि पनि हिँडेका छौँ। त्यो कारणले देश हाम्रो हो, यो देशको मालिक हामी नै हो। हामी कहीँ कतैबाट आएको होइन। हामीलाई झुक्काइयो आदिवासी भनेर आदिमकालमा कहीँ कतैबाट आएको, जो गलत हो। हामीसँग कहीँ कतैबाट आएको कुनै प्रमाणै छैन। जबकि 1495मा भारतबाट नेपाल भित्रेको बाहुन छेत्रीको तटस्थ हामीसँग प्रमाण छ, यथेष्ट प्रमाणहरू छ। बाहिरबाट आउने बाहुन छेत्रीहरू आज देशको शासन सत्तामा बसेर आज काठमाडौँ बुटोल जस्तो सहरमा उनीहरू करोडौँको महल बनाएर आज अरबौँ सम्पत्ति कुम्लाएर बसेको छ। तर तपाईँ हामी मूलवासी मङ्गोलहरू आज दुबई, कतार, मलेसिया नकै भएको छैन। यो देश हाम्रो भएर पनि यो देशमा आज हामीलाई केही उपलब्धि भएको छैन। र किन भएको छैन त भन्दा तपाईँ हामी आदिवासी भएर आदिमकालमा कुनै देशमा बाट आएर, जो कि त्यो गलत हो, हामी बाहिरबाट आएकै होइन। र यो कुरा हामीले हाम्रो मान्छेलाई बुझाउँदै हिँडिरहेका छौँ। हाम्रो सम्पूर्ण सङ्गठनको दाईहरू लगायत बहिनी, हामी सबैजना दिदीहरू लगायत हामी सबैजना हाम्रो मान्छेलाई बुझाउनको लागि हामी दिनरात घाम पानी नभनिकन यो गर्मीको समयमा पनि हामी कुदिरहेका छौँ। कसको लागि त भन्दा हाम्रो लागि, तपाईँहरूको लागि, सम्पूर्ण 80%को लागि। यति बेला उनीहरूसँग धेरै सामदाम दण्डहरू छ, किनकि शासन सत्तामै छन्। यति बेला हामीसँग दरिलो हतियार भनेको किताब हो, पर्चा हो। हामीसँग भएको एउटा दरिलो हतियार भनेको चाहिँ दर्शन हो र त्यही दर्शन, त्यही हतियार लिएर नै हामी चाहिँ गाउँ गाउँ घर छिरेका छौँ। संसार बदल्नको लागि विचार काफी छ, बन्दुकको गोली होइन। विद्वानले भनिसक्नु भएको छ, ठुला ठुला विद्वानहरूले भन्नुहुन्छ, यदि संसार परिवर्तन गर्नु छ, देश परिवर्तन गर्नु छ भने त्यो बन्दुकको गोली होइन, कलमको निबबाट निस्केको मसीले गर्छ भने जस्तै यति बेला मङ्गोलले अब हतियार उठाउनुहुन्न, हतियारको त्यो मर्का बुझेर नै अब हतियारबाट विकास र बदलाव सम्भव छैन भनेर नै यति बेला विचार बोकेर हिँडेको छ। हाम्रो अगाडि धेरै यस्ता चुनौतीहरू आए कि एमालेमा गयौँ, एमालेमा नि केही पाएनौँ, कङ्ग्रेसमा गयौँ, कङ्ग्रेसमा पनि केही पाएनौँ, जनमुक्तिमा गयौँ, जनमुक्तिमा पनि केही पाएनौँ। तर जब यो तपाईँको सङ्गठनको दर्शन भिजन मैले यो पर्चा जुन भेटाएँ, मलाई असाध्यै मन पर्यो, असाध्यै खुसी भयो। किनकि हामी जुनसुकै पार्टीमा गए तापनि ती सबै पार्टी भनेको बाहुन छेत्रीको मात्र पार्टी रहेछ, हाम्रो लागि भलो सोच्ने पार्टी रहेनछ। त्यसकारण मङ्गोल नेसनल अर्गनाइजेसन यो सङ्गठन भेटाए जो बाहुन छेत्री रहितको पार्टी सङ्गठन रहेछ। त्यसकारण यो सङ्गठनको पर्चा पम्पलेट तपाईँहरूले मेरो घरसम्म आएर बुझाउनु भयो, दिनुभयो, त्यसको लागि हामी धेरै धेरै आभारी छौँ, धन्यवाद छौँ भनेर एउटा जनताहरूले चाहिँ एउटा राम्रो भ्यू पनि दिनुभएको छ। त्यो कारणले हामीलाई खुसी छ कि आउने दिनहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ यो देशको भागदौड सम्हाल्नेछ र तपाईँहरूको साथ सहयोगले चाहिँ अवश्य यो मङ्गोल नेसनल अर्गनाइजेसन शासन सत्तामा पुग्छ र तपाईँ हामी यो देशको चाहिँ मालिक बन्नेछौँ।